धरानको परिचय चाहिँ यो आरा धरानबाट भएको नि त, नामै धरान राखिएको नि त, आरा धरान काटेर नै।
ओहो, हजुर, ओहो।
अब यो ठाउँमा बस्छ भनेर हामीले कल्पना पनि गरेको थिएन। अब कल्पना नगरेको भन्दा नि धेरै नै अब अगाडि बढेको छ। अब धेरै
त्यो ठाउँमा हेर्ने चाहिँ हामीले पर्छ। त्यो ठाउँमा एकचोटि धरान गएपछि त्यहाँ
संसदीय पार्कमा ल उहाँले पानी खाएर चाहिँ अब साथीलाई दिनुभयो भन्नु त। ओहो, माया भनेको त यस्तो रहेछ नि त भनेपछि त हेर्नु त साथीलाई भरेर ल्याइदिनु भयो पानी।
यहाँको पानी खायो भने 5 वर्ष अगाडि मर्छ भने 5 वर्ष पछाडि बढ्छ।
5 वर्ष आयु बढ्छ।
धरान भनेपछि धरानमा कस्तो भने नि गरममा त्यति गरम पनि होइन, ठन्डीमा त्यति ठन्डी नै होइन।
हजुर,
हामीले साग सब्जी तपाईँको पात पनि खान पाइयो, मधेसको पनि खान पाइयो।
खान पाइयो,
हामीलाई चाहिँ एकदम वातावरण हावापानी ठिक छ।
ठिक छ, हामी भाग्यमान छौँ।
धरान त धेरै राम्रो ठाउँ हो नि।
हामी भाग्य हेर्नुहोस्, यस्तो ढुङ्गाबाट बनेको चिजहरू यो त हेर्दाखेरि अब मान्छेले एक गरेर घरमा सिक्छ, यहाँ सिक्छ, ठाउँमा सिक्नुहुन्छ।
ओहो, हजुर हजुर, यहाँ सिक्नुहुन्छ, आफ्नो ठाउँमा सिक्नुहुन्छ होइन। भएको छ र तलदेखि नै उहाँले काम गरेर ब्लक टालीहरू लाउने काम चाहिँ यहाँ गर्नुभएको छ। नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म ठ्याक्कै यो श्रमदान चौतारीमा छु, किनभने आज चाहिँ यहाँ हाम्रो हिजोदेखि हो होला सायद ब्लक टाली लाउन सुरु गर्नु भइसकेको छ। र हाम्रो यो ए ब्लकमा चाहिँ यसरी यो गमला फलैचाहरू चाहिँ राखिएको छ, जुन चाहिँ सबै यो जति पनि छन् यहाँका संरचनाहरू सहयोगदाताहरूले दिएर नै बनिएको छ। र अहिलेसम्म पनि लगभग हाम्रो 5 बन्न लागिसकेको छ। अहिलेसम्म उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। यो टाली ब्लक इन्टरलक ब्लक चाहिँ यसरी उहाँहरूले लाउँदै हुनुहुन्छ भनेपछि ओहो, ल भनेपछि तपाईँहरूको काम चाहिँ टाली ब्लक लाउने काम भइरहेछ। तर ओहो, कहिलेदेखि यो सुरु गर्नुभएको हजुरहरूले?
हजुर,
कहिलेदेखि यो ब्लक लाउन सुरु गर्नुभयो?
हिजैबाट सुरु।
ए, हिजैबाट सुरु। ओहो, ल यसरी चाहिँ हिजैबाट सुरु गरिसक्नु भएको रहेछ। र अब यो तपाईँहरूले कहिलेसम्म फिनिसिङ गरिसक्नुहुन्छ योजना?
अब यति दिनमा सकिन्छ भनेर भन्न सकिँदैन।
हजुर हजुर, काम चाहिँ गरिरहने हो होइन?
हजुर, काम गरिरहने तपाईँहरू यहाँ आइदिनु।
ओहो, आइरहने हो। ओहो, भनेपछि हिजो माथि सुरुदेखि सुरु गर्नुभयो सुरु।
हजुर, त्यहाँबाट त्यो अनि यो आज त्यहाँबाट यहाँसम्म मात्रै छ।
ए हजुर हजुर, ओहो। ए भनेपछि यो बिचमा पनि लाग्छ होइन?
अब काम। हजुर,
यो बिचमा यो बलुवा छ नि, यता पनि सबै लाग्छ, सबै ठाउँ।
त्यहाँ लाग्दैन।
ए त्यहाँ लाग्दैन?
हजुर
ए यो राउन्डिङ मात्रै हो?
हजुर
ए अहिले जुन तरिकाले गर्नु भएको छ नि यो राउन्डिङ माथिबाट त्यति मात्रै हो।
हजुर, 5 फिटमा
ए बाँकी चाहिँ भित्र चाहिँ के बस्ने रहेछ सर हाम्रो?
भित्र खै के बस्ने हो अब अहिलेसम्म थाहा छैन।
ए भनेपछि रोजन दाईलाई थाहा होला होइन? ओहो,
बिटी लाउने कुरा जस्तो गर्नु चाहिँ भएको थियो अब।
ए बिटी। ए हजुर हजुर, ल यसरी चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ, जुन चाहिँ श्रमदान चौतारीमा चाहिँ जोडेर काम गर्नु भएको छ।
हजुर,
र तलदेखि नै उहाँले काम गरेर ब्लक टालीहरू लाउने काम चाहिँ यहाँ गर्नुभएको छ। श्रमदान चौतारीको मुहार फेरिँदैछ दिनको दिनै, प्राय प्रत्येक दिन परिवर्तन नै देख्छु म। हाम्रो आरा धरान हस्तान्तरण पछाडि चाहिँ म आएको थिएन र आज आउँदाखेरि चाहिँ धेरै परिवर्तन भएछ। र हिजो शनिबार परेको कारणले गर्दाखेरि हामी सरसफाइ गर्न धेरै टाढो गएको थियौँ, त्यस कारणले गर्दाखेरि यहाँ निस्कन सकिनँ। क्षमा प्रार्थी छु, किनभने मैले यो यहाँको भिडियो चाहिँ प्रत्येक दिन प्रत्येकको चाहिँ दिनमा एउटा भिडियो चाहिँ लिएर आउने गर्थेँ। र यसै गरेर हाम्रो मामाहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ। मामा र हाम्रो सर हुनुहुन्छ, ल मामा भान्जा टिम हुनुहुन्छ उहाँ चाहिँ।
भान्जा मामा भान्जा कार्यक्रम,
ओहो,
मामा भान्जा कार्यक्रम हो।
हाम्रो मामा भान्जाको कार्यक्रम भएर
भनेपछि यो चाहिँ तपाईँहरूले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो ब्लक टाली लाउने सरले र दाइले त त्यो ब्लक टाली, तपाईँहरूले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
उहाँ हामी जोइन बन्द गरेको
जोइनहरूको
ए
भोलि यसो पड्किने
कहीँ कहीँ रहेको खाल्टाखुल्टी
ए हजुर हजुर,
भरे कुल्चिँदाखेरि सर्छ कि,
मामा भान्जा भएर
ए हजुर,
नसरोस् भनेर त्यो लक जस्तै हो एउटा।
ए
अनि बन्द गरिदिएको होइन एक गाममा। अनि फेरि उहाँ रजनकै ऊ हो त्यो फुल लाने गर्नुको लागि नि उहाँको डिजाइन हो आइडिया रजनको, रजन भान्जाको।
ए हजुर हजुर, हो हो। र यो खाली छ नि, यो खालीमा पनि लाइन छ इँटा ब्लक।
हजुर यहाँ ए काटेर आएको काटेर यसो सिधा सिलाइन्छ
काटेर। ए ओहो। र यहाँ चाहिँ यता सिधा सिधा गर्नुभएछ, यहाँ चाहिँ डिजाइन राख्नु भएको यो चाहिँ यो छ नि यो साइडको यताको यो चाहिँ मिलाएर राख्नु भएछ, सिधै लाउनु भएछ भनेपछि यता चाहिँ डिजाइन भयो होइन।
यताको। त्यो चाहिँ डिजाइन भएको यहाँको त्यो पनि यसो सिधै हुन्छ कि काटेर लाउने पनि
ए सिधा त सिधै हुन्छ, तर काटेर काटेर लाइन्छ।
लगाइन्छ। यो चाहिँ अब यता चाहिँ पुरा लगाइँदैन, यता लगाइन्छ, यता चाहिँ बिच लगाइन्छ। अनि यो फुलको
फुलको ए फुलदानी लाउने अझ फेरि।
फुलदानी लाउने यहाँ होइन, फुल होइन, यहाँ ग्रिन चौर जस्तो नि, त्यो फुल जरा उन्दैन त्यस्तो लगाउने कि यहाँ।
ए हजुर हजुर। ए
त्यही कारण उहाँको डिजाइन हो यो,
रोशन दाईको।
रोजन भाइको उहाँको ठुलो डिजाइन हो यो। यो पनि
ए भनेपछि तपाईँहरूले आज चाहिँ के काम गर्नुभयो त मामा?
यही हो, उतादेखि ल्याएको। ए यसो खाली छ नि यो, यहाँ खाली छ नि यो, यो यहाँनिर यहाँ फुल त्यो ठुलो नहुने, त्यो भनौँ न हाम्रो दुबी जस्तो हुने कि, दुबो जस्तो हुने, यो पुरा यस्तै हो।
हजुर हजुर हजुर, दुगु जस्तो। ए ओहो हजुर हजुर।
रजतको
ए हजुर हजुर।
यो जरा जाने अनि पानी यहाँ यता जाने, पानी उता जाने।
ए हजुर।
अनि यो चाहिँ भोलि निकालिन्छ यो होइन, जाम भएको यो भोलि निकाल्ने यो
ए हो हो। ए जाम भोलि निकाल्ने यसलाई चाहिँ सबै यो काम चाहिँ जाम चाहिँ आज गर्नुभयो हजुरहरूले।
आज गरेको। अब फेरि बाँकी छ, यो निकाल्नु पऱ्यो कि
ए हजुर हजुर। मामाले मलाई देखाउँदै हुनुहुन्छ भनेपछि जाम अघि गरेको जाम चाहिँ यसरी निकाल्दै हुनुहुन्छ भनेपछि यो काठ चाहिँ भोलि निकाल्दै हुनुहुन्छ।
बाँस चाहिँ भोलि निकाल्ने अनि उता चाहिँ लगाइदिने।
ए हजुर हजुर।
अनि त्यो
ल फुल रोप्नु।
यहाँ फुल बोक्ने, यो जरा जानुको लागि यो पुरा ल्याउने छ कि यहाँ पाइप छ कि, त्यो पाइप यतापट्टि जाने नि, यो पाइप
ए हजुर। ए ओहो। यहाँ पनि फलैचा बस्छ होइन मामा?
फलै छ यो।
फलैचा।
अब यसको परिक्रम सक्यो भन्दा हुन्छ,
हजुर।
यस्तो पाइप छ नि, अनि त्यसले गर्दा यो सकेको अब यस्तै हो।
हजुर।
यो भोलि खोल्ने यो, अनि खोलेपछि अब केही छैन, यहाँ ल्याएर ठ्याक राख्ने मात्रै राम्रो।
ए हजुर हजुर। ए अब राख्ने मात्रै काम छ।
अब राख्ने यो त सक्यो होइन। अब यहाँ स्टेप हुन्छ, यहाँ यस्तो हुन्छ, फेरि यो यताको यता
ए फेरि अर्को हुन्छ।
यस्तो हुन्छ। यो यहाँ यता लगाएन भने त फलाम लगाएन, यो यता लगायो अनि यतादेखि यता जाली भने यस्तो राख्छ।
ए हजुर हजुर। ए हो हो। ए हो हो।
गेट, यो गेट छिर्ने गेट
सिमेन्ट गेट।
आउने जाने भने
भनेपछि श्रमदान चौतारी पनि दिनदिनै परिवर्तन हुँदैछ। अब फेरि यो सकेर नगरलाई छिटै हस्तान्तरण गर्दै हुनुहुन्छ।
सिधै भनेर हाम्रो भान्जाले भनेको छ नि होइन, सिधै नै यहाँले हस्तान्तरण गर्ने त्यस्तो भने चाहिँ अब करिब करिब हाम्रो सक्छ होला।
हजुर हजुर। सक्छ। कति कति महिना लाग्छ काम गर्न यहाँ चाहिँ अब?
यहाँ कमसेकम 10-12 दिन लाग्छ होला यो सक्नुको लागि।
हजुर
टायल लाउनु मात्रै छ नि यहाँ, अनि यिनीहरू यस्तो छ फिनिसिङ अलिअलि होइन।
हजुर हजुर।
टायल लाउनु त अब सक्छ 4-5 दिन भनौँ, 6-7 दिन सक्छ होला,
ए हजुर हजुर।
कम्तीमा 10 दिनमा सक्छ यो कम्तीमा, धेरै होइन।
10 दिनमा, कम्तीमा 10 दिनमा सकिन्छ धेरैमा। र अरू फिनिसिङ गर्न बाँकी हुन्छ, त्यो छिटै सकेर फेरि नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
हस् तल पनि बाँकी छ छन त होइन, यो
ए के छ हजुर? हजुर तल चाहिँ।
यहाँ छ नि ऊ लाउनु पर्ने, यहाँ हामीले भोलि हामी लाउँछ।
ए हजुर। ए ल,
यहाँ छ नि हाम्रो बाँकी, यो यहाँ छ नि, यो लाउनु पर्ने, यहाँ ठाडो यो निकाल्ने यहाँ लाउने, अनि ऊ त्यहाँ लाउनु पर्ने, ऊ तल छ नि मुढा ऊ त्यस्तै त्यही शिलाजी राख्ने, त्यो शिलाजी राख्नेको लागि त्यो यो मानेन कि हाम्रो उहाँ दाता मानेन यहाँनिर शिलाजीको राख्ने।
यसमा चाहिँ के गर्नुहुन्छ? ए यो ठाडो। ए हो हो। हजुर हजुर हजुर। ओहो। ए हो हो। दाताले। हजुर।
यहाँ काम त छ, किचन काम मोटामोटी सक्यो,
काम छ अझै। ओहो। मोटामोटी सक्यो भनेपछि 100मा चाहिँ 75% सकियो। अब 25% बाँकी छ।
70% सक्यो नि, 25% यो त सक्यो भन्दा पनि हुन्छ।
ल यसै गरेर चाहिँ यहाँनिर यसरी घुम्न आउने पर्यटक पनि हुनुहुन्छ र यहाँ टक्क यहाँनिर त्यसरी फोटो खिच्ने पनि र यो प्रतिमालाई र यसै गरेर हाम्रो भनेपछि हाम्रो रोजन दाई चाहिँ तपाईँहरूको काम हेर्नको लागि चाहिँ बिहान बेलुका चाहिँ आउनुहुन्छ,
आउनुभयो भने रजत भाइ आएपछि छ, तर आउनु बिहान बेलुका आउनुहुन्छ।
के गर्दै हुनुहुन्छ भनेर।
डाइरेक्सन उही हो, अब उही हो, डिजाइन दिने पनि होइन, अनि त्यसले गरेर आउनै पऱ्यो नि, दाइले कहाँ आउँछ,
हजुर हजुर। ओहो ओहो, हेर्नु पर्यो होइन, कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरा।
आउनुहुन्छ। नुन बेगारको के अरे पिउन जस्तो हुन्छ नि, पिउन खाँदा
दाइ आएन भनेर
खल्लो हुन्छ नि, अब
खल्लो हुन्छ। ओहो ल
नुन लागेन जस्तो लाग्छ कि
हजुर हजुर।
आएर हेर्दै हुनुहुन्छ कस्तो गर्नुभएछ मामाले काम भनेर।
हेर्दै
ल ठिक छ। ल ल दाइ आएर यसरी हेर्दै हुनुहुन्छ काम कस्तो भएछ भनेर चाहिँ उहाँ आएर चाहिँ यसरी यहाँ हेर्दै हुनुहुन्छ। मामाले चाहिँ यहाँ मुनि चाहिँ गमला राख्ने, सानो फुलहरू डुल्ने चढाउने भनेर भन्नुभएको छ।
पुरै खानु पारिदिनु भनेको यस्तो नगर्नु भनेको।
होइन, पानी त जानु आउनु पनि जराहरू जानु
ल भनेपछि यहाँ तपाईँको काम पनि हुँदैछ।
पुछपाछ कार्यक्रम यहाँ दाइले के भन्ने हो
ए
यस्तो
ल
पुछपाछ गर्ने, मसला दिने, उता लेबर मान्छे,
लेबर मान्छे
उता सहयोग गर्ने मिस्त्रीलाई। तर
कतिको गाह्रो हुन्छ
हेल्पर भन्दैमा पनि हेल्परलाई पनि होइन, हेल्परको पनि धेरै सपोर्ट छ नि त।
हो नि। हो हो,
मिस्त्री एक्लैले पनि गर्नु गाह्रो हुन्छ क्या, त्यही भएर हेल्परको धेरै सपोर्ट चाहिन्छ।
गाह्रो हुन्छ नि त होइन। ल सपोर्ट छ, चाहिन्छ पनि होइन। ल भनेपछि यहाँको एकदम भनेपछि अब कति काम चाहिँ गर्नुहुन्छ तपाईँहरूले आज चाहिँ? अब
अब ए हाम्रो हुनु आँट्यो, हाम्रो सक्नु आँट्यो।
हुन आँट्यो, सकिन आँट्यो अब चाहिँ।
अब कहाँ भरे मामा के गर्नु?
ए हो ल यसो गरेर हाम्रो दाइ पनि उता यहाँ अराउँदै हुनुहुन्छ, कामहरू कसरी गर्दै हुनुहुन्छ भनेर चाहिँ बेलुकाको समयमा चाहिँ आएर यहाँ हेर्दै हुनुहुन्छ।
डाँडा बनाएर हरियो बनाउने, यता घुम्ने बनाउने। यहाँ चाहिँ बाँडिदिनु है, त्यो मान्छे पस्नु नदिनु, त्यतातिर टेक्दिनु, अब पस्नु नदिनु, यो सबै ढलान नगर्नु। हो, त्यो नगर्नु, यता पनि कि त्यो निकै हाइट उठायो नि त। यो हाम्रो यो अलिक धेरै मान्छेहरू
गर्न सक्नुपर्छ।
गर्न सक्नुपर्छ मान्छेले
ओहो
गरेपछि हुने रहेछ।
गर्यो भने।
हजुर हजुर,
हेर्नुहोस्, यस्तो ढुङ्गापडा बनेको चिजहरू यो त हेर्दाखेरि अब मान्छेले यो गरेर घरमा सिक्छ, यहाँ सिक्छ, ठाउँमा सिक्नुहुन्छ होइन,
ओहो हजुर हजुर, यहाँ सिक्नुहुन्छ, आफ्नो ठाउँमा सिक्नुहुन्छ होइन। हजुर हजुर, ओहो
त्यसै त्यो
त्यस्तै हो क्या।
हजुर
खेर गएको ढुङ्गालाई यस्तो
हजुर
यहाँ लिएर
चिज बनाएर चिज बन्यो नि त,
जे होस् चिज बन्यो नि
हजुर, ओहो हजुर हजुर,
हेर्दाखेरि पनि रमाइलो।
रमाइलो।
रमाइलो होइन, आकर्षक तरिकाको होइन, खाल्टै खालको होइन।
कस्तो तरिका फाल्टै खालको।
भनेपछि यो त पहिला पुर्खा बाजे पुर्खाहरूले होइन के अरे गर्नुहुने, हाम्रो गाउँघरमा हुन्छ नि ढुङ्गाको गाह्रोहरू लगाइन्छ, त्यस्तै प्रकारको सानो सानो ढुङ्गाहरू कुदेर होइन।
त्यही पनि अब पहिलाको सानो सानो ढुङ्गाको गाह्रो ढुङ्गाको उसमा हुँदा हुर्किँदा आएको, अहिलेको अहिले इँटा आयो, त्यो आयो, यहाँ आयो,
ओहो हजुर, हुर्केर आएको। हजुर
सिमेन्टीको ब्लक आयो।
सिमेन्टीको ब्लक आयो होइन।
हजुर हजुर,
हाम्रो पुर्खाले त सबै ढुङ्गा माटोको घरमा बसेको छ नि होइन।
ओहो हो। र अहिले चाहिँ मेरो हर्क साम्बाङज्यूले होइन परिकल्पनामा त्यस्तै खालका पार्कहरू, त्यस्तै खालका ठाउँ बनेको छ।
हाम्रो त्यस्तै हाम्रो हर्कसँगले जे होस् राम्रो गर्नुभएको छ।
हजुर हजुर, राम्रो गर्नु भएको छ। ओहो,
हर्क सम्पाङलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ मेरो उहाँ हेटौँडादेखि आएर पनि उहाँलाई धन्यवाद दिएर जान्छु।
ए तपाईँहरू हेटौँडाबाट? ए हजुर चाहिँ धरानको धरान हुनुहुन्छ।
म हेटौँडा, उहाँ चाहिँ नि बस्नुहुन्छ धरानमै, म चाहिँ हेटौँडा।
ओहो ए धरान। हजुर, भनेपछि ए तपाईँको साथी हुनुहुन्छ कस्तो के हो?
हजुर, मेरो साथी हो।
साथी हो। ओहो साथी हो।
ए उहाँ साथी
भनेपछि धरानमा पनि होइन घुम्ने ठाउँ खासै खासै थिएन होइन, जुन चाहिँ पछिल्लो समय संस्कृति पार्क घुम्ने ठाउँ बनेको छ होइन। हाम्रो साथीहरू, साथी सङ्गी आफन्तहरू आउनु भने कहाँ घुमाउनु लाने भन्दाखेरि संस्कृति पार्क घुमाउन लाने भनेर होइन लिनुभयो।
बनेको छ। अब हामी त पहिला यहाँ त ओसु ओसु भन्थ्यौँ होइन।
हजुर हजुर हजुर
अब यसरी बिबी मेम्बर पास हो, अहिले यो भयो।
हजुर, अहिले ओहो थाहा छ।
अब मलाई त यहाँ थाहा छ यो अब यो त घुमेर म त यो डाँडो हिँडेको छ, त्यो मेरो माथितिर अलिक जग्गा नि छ होइन, तपाईँको यो स्कुल डाँडातिर होइन।
हजुर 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 हजुर
भनेपछि यहाँ त रमाइलो लाग्छ, हामी त्यहाँबाट जान्थ्यौँ यो बाटो होइन।
हजुर,
मेरो साथीहरू पनि सबै यतातिर छ यसो होइन, त्यसबाट हामीलाई ठिक छ।
ओहो ओहो। र अहिले पहिला कस्तो थियो, अहिले कस्तो भयो?
अहिले धेरै राम्रो छ, धेरै राम्रो छ।
ओहो धेरै राम्रो छ।
तपाईँको युट्युबमा दिँदाखेरि यहाँ तपाईँको ओसु धरान आउँदाखेरि ओसु घुम्न आएन भने अहिले बिहान आउनुभएको उहाँ अहिले जाउँ जाउँ कि ओसु जाउँ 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 भनेर मैले
हजुर हो, त्यही त अहिले पनि त होइन प्रायः शमशेरी पार्क भन्दा पनि ओसो भनेर चिनिन्छ भनेपछि शमशेरी पार्क ओसो दुइटैले बराबरी नै नामले चिनिन्छ यहाँ चाहिँ होइन। ओहो, र हाम्रो ध्यान केन्द्र पनि छ ओसो। ओसो नाम मात्रै होइन, ध्यान केन्द्र पनि छ।
ओसु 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 पहिला चाहिँ ओसु ओसु चाहिँ भनेर चाहिँ पहिला चाहिँ यो यस्तो नबन्दाखेरि चाहिँ ओसु ओसु भन्थ्यौँ क्या।
नभन्दाखेरि चाहिँ हजुर हजुर, ए हजुर, हो
ओसो भनेको के?
ओसु भनेको यहाँ ओसुहरू बस्थ्यो क्या, क्रिस्चियनहरूको बस्नुहुन्थ्यो क्या।
एउटा धर्म हो, धर्म हो। ओहो हजुर, मेडिटेसन गर्ने ठाउँ।
पछि लामाहरू नै आएर बसे, यता यताउति आएर।
हजुर, ओहो
यहाँ त पहिला त के त्यही ओसु मात्रै थियो, त्यो त सबै जङ्गलै जङ्गल, यो उयो केही पनि थिएन नि त यहाँ त।
ओहो,
अहिले हेर्दै डाँडा काँडा हेर्नु तपाईँले यहाँ बसौँ बसौँ लाग्ने ठाउँ छ नि त, आनन्द।
आनन्द ठाउँको आनन्द ठाउँ होइन। ओहो हो
तपाईँलाई त्यहाँ बजारमा बस्दा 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 त ओसु पार्कमा आयो भने यसो हरियाली हेर्न पाइयो होइन।
ओहो,
तपाईँको खोला नाला यसो यहाँ के के छ हाम्रो जब सबै हेर्नु, फुल बिरुवाहरू यहाँ श्रमदान गर्नेहरू सबैले आफैले फुल रोपे हुन्छ, आफैले
सबै जग्गामा अब फुल बिरुवाहरू
हजुर, पानी हाले हुन्छ होइन।
उ ल्याएर रोपे हुन्छ, पानी हाले हुन्छ होइन।
हजुर, भनेपछि धरान यस्तो ठाउँ हो जुन चाहिँ ठ्याक्कै तराई मधेस जस्तो देखिने खालको सम्म होइन, ठ्याक्कै अलिकति 1-2 मिनट माथि आयो भने पहाड।
पहाड धरान भनेपछि धरानमा कस्तो भने नि गरममा त्यति गरम पनि होइन, ठन्डीमा त्यति ठन्डी नै होइन।
हजुर,
हामीले साग सब्जी तपाईँको पात पनि खान पाइयो, मधेसको पनि खान पाइयो।
खान पाइयो,
हामीलाई चाहिँ एकदम वातावरण हावापानी ठिक छ।
ठिक छ, हामी भाग्यमानी छौँ।
धरान त धेरै राम्रो ठाउँ हो नि।
हामी भाग्यमानी छौँ, हामी भाग्यमानी छौँ होइन।
भाग्यमानी छौँ। हो, त्यही माथि फेरि मेरो हर्क साम्पाङजी आइसके पछाडि झन् होइन।
हाम्रो हर्क साम्पाङ आउनुभयो, मेयरले धेरै राम्रो गर्नुभएको छ भन्ने तरिका छ।
हजुर, धेरै राम्रो गर्नुभएको छ। ओहो हजुर, तपाईँ त यहीँ स्थानीय हुनुहुँदो रहेछ, यहीँ हजुर, त्यही त छाता चोकमा बस्नु हुँदो रहेछ, यहीँ हुर्केर बढेर होइन गर्नुभएको।
ल म त यहीँ स्थानीय छाता चोकमा बस्छु बढेर।
र हाम्रो बुवा बाहिर देशको।
जन्मघर काठमाडौँ ललितपुर जिल्ला है।
हजुर हजुर
अहिले पनि मेरो पुर्खाको घरहरू भनौँ न त्यही छ, छोरा बुहारी पनि त्यही छ।
हजुर,
अनि हेटौँडा चाहिँ पछि जागिर खाएको सिलसिलामा जागिर छोडेपछि हेटौँडामा जग्गा किनेर छाप्रो बनाएर बसिरहेको छु।
ओहो, भनेपछि धरान आज साथीकोमा आउनुभयो।
आज हिजो आएको साथीलाई घुम्न भेट्न,
हजुर,
हजुर,
अनि यो युट्युबमा हेरेर कहिले जाउँ र एक फेर घुमौँ त्यस्तो भइरहेको थियो मलाई।
हजुर हजुर, ओहो, त्यस्तो भइरहेको थियो नि,
युट्युबमा खुब हेर्छु नि म।
आज मेयर साहब आउनु भएको छैन
हेर्नुहुन्छ? आउनु भएको छैन आज चाहिँ।
हो? सदा त आउनुहुन्छ नि
हजुर, सदा चाहिँ प्रायः आउनुहुन्थ्यो, आज चाहिँ आउनु भएको छैन।
एक फेर धरान त जान्छु र श्रम पार्क
ओहो,
उहाँले एकचोटि चाहिँ मेयर साहबले पनि यसो हेरौँ न त हाम्रो मेयर साहबको भनेर आएको।
घुम्छु।
आज म यहाँ सोधेको कारण यही हो कि त्यहाँ बहिनीहरूले जानुहोस् न भन्यो है कि मेयर साहबले।
ए हजुर हजुर,
म त अब कतिचोटि आउँछ आउँछ, हामीलाई बोर लाग्यो कि एकजना साथी छ कृष्ण होइन, ल ल जाउँदै पार्कतिर घुम्यो, यता घुम्यो, यता मोटरसाइकल लिएर ऊ तिमी डाँडातिर पुग्यो, कता कता पुग्यो, मलाई त रमाइलो लाग्छ।
एकदमै, ओहो, रमाइलो लाग्छ। ओहो, भनेपछि हाम्रो विशेष गरेर बुवा हेटौँडा कहाँबाट आउनुभयो अरे अहिले चाहिँ?
अहिले त म हिजो हेटौँडाबाट आएको।
हेटौँडाबाट आउनुभयो। भनेपछि तपाईँले युट्युबबाट हेरिरहँदाखेरि चाहिँ यहाँ कहिले जाउँ कहिले जाउँ भएको थियो।
कहिले जाउँ र एक फेर घुमौँ, भेट्यो भने हर्क साम्पाङज्यूलाई शुभकामना दिउँ, धन्यवाद दिउँ भन्ने मतलब मनमा उकुस मुकुस भइरहेको कि मलाई कहिले जाउँ र घुमौँ श्रम पार्क भनेर मलाई अस्तिदेखि त्यस्तो लागिरहेको थियो कि म युट्युबमा सधैँ नै उहाँको काम होइन, उहाँलाई युके जाँदाखेरि सम्मान गरेको कार्यक्रमहरू अनि फर्किँदाखेरि कार्यक्रम सबै म हेरिरहेको छु युट्युबमा।
हजुर हजुर, ओहो, हजुर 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 हजुर। र हजुर बुवा, तपाईँले युट्युबमा हेरिरहेको पार्क, यहाँ देखाएको भिडियोहरू र प्रत्यक्ष आएर हेर्दा कतिको फरक पाउनु बुवा?
अनि उहाँले फरक भनेको अब युट्युबमा हेर्दाखेरि जाँदा खिचेर देखायो त्यो मात्रै हेर्ने देखिने भयो होइन।
हजुर हजुर
अब यहाँ आएपछि सबै खुल्ला भयो नि त, सबै चाहिँ नि हेर्न पाइयो, देख्यो होइन र।
हजुर, पाए देखियो होइन। ओहो,
युट्युब भनेको त अब खिचेर जाँदा देखायो त्यो मात्रै हेर्न पाइन्छ।
हजुर हजुर,
अब यहाँ आएपछि त सबै अब के खुल्ला होइन, सबै चाहिँ हेर्न पायो, खुसी लाग्यो, एकदम रमाइलो मनोरञ्जन।
पाइयो होइन, खुसी लाग्यो। हजुर,
अब पछि गएर यहाँ ठुलो
तपाईँले गएर त्यहाँ फेरि साथीहरू यस्तो त म त हेरेर आएको, त्यो ठाउँमा हेर्ने चाहिँ हामीले पर्छ। त्यो ठाउँमा एकचोटि धरान गएपछि त्यहाँ संस्कृति पार्कमा जाने, गुरु सुब्बा दन्तकाली जाने, त्यहाँ हो घुम्ने ठाउँ भन्ने
शमशेरी पार्कमा चाहिँ जानुपर्छ। हजुर हजुर हजुर,
त्यही हो, घुम्नलाई चाहिँ नि एकदम रमाइलो।
बुझ्यो।
रमाइलो होइन।
अब
ल हजुरहरू अब आराधनातर्फ जानुभयो होला होइन?
नयाँ नयाँ चिजहरू बनिरहेछ, कहिले कसैले सोच्दै
हजुर,
अब
नसोचेकाहरू यस्तो सानो सानो ढुङ्गाहरूको यस्तो चिज बन्दो रहेछ होइन।
बन्द रहेछ होइन, कसले सोचेको थियो र?
त्यही त कसैले सोचेको हुन्छ त यो।
हजुर
उहाँले अब अहिले भर्खर सुरु आएको हो यो, अबको 2-4 वर्षपछि हेर्नुहोस् यहाँ जनावरहरू नि हुन्छ, सबै चिजहरू पाल्ने हेर्नेहरू, हाँस मुजुर चरा चुरुङ्गीहरू अब त्यही हिसाबले यो ठाउँमा हेर्नु लायकको हुन्छ क्या।
हो
धरानलाई कहाँ जाने भन्दाखेरि यही हो, मान्छेलाई भेटार भन्छन्, कहिले भेटार भन्यो यो भन्यो, यही हो क्या।
हो नि, एकदमै हो हो।
अब तपाईँ आउनुहोस् यसरी हेर्दाखेरि तपाईँ आउनुपर्छ।
माथि मौन क्षेत्र बन्दैछ, बनिसकेको छ।
माथि बन्दैछ। तपाईँ त्यो त कास्टिङ हो भर्खर, कास्टिङ हो यो त, भोलिपर्सि धेरै राम्रो हुन्छ।
कास्टिङ हो है बुवा? हजुर
तपाईँ त्यहाँ काठमाडौँ जाँदा साथीहरूले भने त्यो ठाउँमा त पुग हेर्नुपर्छ भन्नु है।
हजुर हुन्छ।
ल
ल आरा धरानतर्फ तपाईँहरू जानु लाग्नु भयो होला होइन?
हजुर,
हाम्रो बुवाको नाम चाहिँ भनिदिनु नि, तपाईँको नाम?
मेरो सीताराम भट्टराई हो।
सीताराम भट्टराई। हाम्रो बुवाको नाम चाहिँ
मेरो चन्द्रबहादुर माली।
चन्द्रबहादुर माली। तपाईँहरू साथी श्रेष्ठ, साथी साथी।
सिरियस साथी साथी।
ओहो ल हुन्छ, हस्, thank you, हस्, thank you.
ल ल धन्यवाद बहिनी।
ल हुन्छ, हस् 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 ल
ल
धन्यवाद।
हुन्छ। र यसै गरेर उहाँहरू आएर चाहिँ हेरेर जानुभएको छ। म पनि आरा धरानसम्म चाहिँ जानु पर्यो।
हजुर कहाँबाट आउनुभएको?
हामी चाहिँ यहीँको मामा, यहाँको बाटो रोकियो, अब यहाँबाट मान्छे बस्नु पाइएन,
यहीँ
पाइएन अब।
तपाईँहरू मात्रै।
हामी मात्र
अब मान्छे सेक्सन भनेर नि अब कता
ए हजुर,
हेर्नु
कता आलो हुन्छ नि त।
हो हो नि,
पऱ्यो नि त। अब आज रातभरि नै अलिक जाम हुन्छ होइन, भोलिपर्सि काम गरेपछि फेरि ल बहिनी हामी
हो। अब हाम्रो गोर्खा चौतारीमा पनि यसरी यहाँनिर काम हुँदैछ र अब साँझ परिसकेको अवस्थामा पनि उहाँहरूले अहिले काम यसरी रोकेर अब चाहिँ घर जाने छ। ओहो, अनि निकै परिवर्तन भइसकेछ है। ल यसरी स्टेप बाई स्टेप ढलान गरेर चाहिँ उहाँहरूले बनाउनु भएको छ। भित्र पनि पट्टि अर्कै, बाहिरपट्टि अर्कै, कभर वाल सबै लाएर यसरी बनाउनु भएको छ। हाम्रो गोर्खा चौतारी चाहिँ यसरी बन्दैछ। एकदमै यो भनौँ न च्यालेन्जेस काम हो र एकदमै यहाँनिर हाम्रो इन्जिनियर साहब, डिजाइनर साहबहरू सबैजना चाहिँ आएर यहाँ रेखदेख गर्ने काम, हेर्ने काम र कसरी काम गर्ने भनेर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ भने अहिले अझैसम्म नि पर्यटकहरू पनि आउँदै हुनुहुन्छ। र हजुरलाई म आरा धरान उद्घाटन भइसके पछाडि चाहिँ आज आइरहेको छु, किनभने त्यस पछाडि चाहिँ यहाँको अवस्था कस्तो छ, पछिल्लो अवस्था भनेर जानकारी दिनका लागि चाहिँ म आएको छु। र पछिल्लो अवस्था चाहिँ यस्तो छ, अझै पनि झिलिमिली नै रहेछ। ल ओहो, यहाँका फुलहरू लगाएको छ फलैँचामा र फलैँचाको फुलहरू पनि यसरी सजिएर बसेका छन् र होइन, यसरी चाहिँ यस्तो छ, ढकमक्क फलफुल फुलहरू फुलेका छन्, प्लान्टहरू छन्। चाहिँ बुवाले यहाँ घुम्न आउनुहुने बुवा हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ यहाँ। के के देख्नुभयो बुवा यहाँ?
हजुर
के के देख्नुभयो?
खै यो के हो? यो सेलरोटी
हजुर
टुङमा होला यसमा होइन?
हजुर, हो हो हो, टुङ्बा।
टुम्बा टुम्बा तानेर
तानेर
हजुर।
सेलरोटी खाएर
अनि यहाँ हाम्रो बाजे आरा काट्ने बाजेहरू हुनुहुन्छ नि पर, हेर्नु न, यो जम्ता बुवा त्यहाँ आरा काट्ने बुवाहरू राइसी खाजा बुवा बनाएर हाम्रो बुजु बस्नु भएको छ यहाँ।
सेलरोटी खाएर
हजुर खाएर पसेर
खाना पर्खेर, खाजा पर्खेर।
यहाँ माछा थियो बहिनी पहिला हो,
यहाँ माछा छ, माछा छ, यहाँ गोल्डन फिस छ, कोही फिस छ, यहाँ कछुवा पनि छ बुवा।
त्यो कछुवा
कछुवा चाहिँ बनाएको
हजुर बनाएको। उहाँ यसरी भ्रमण गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
यो कछुवा, यो फिस माछा।
फिस माछा, फिस माछा। ल
माछा कति आइटम? 3 आइटम थियो क्या?
सोलुखुम्बु, सोलुको माया भनेर चाहिँ भन्नुभएको छ।
3 आइटम होला, हो 2 आइटम थियो।
यहाँ दुई आइटमको छ, दुई आइटमको छ। ल यसै गरेर चाहिँ यहाँनिर फलैँचाहरू यसरी ढकमक्क गर्दै ल नानीहरूलाई पनि एकदम पर्यटक, नानीहरू पनि रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ भने सफा छ। र पनि हस्तान्तरण गरिसके पछाडि पनि यस्तो यति धेरै राम्रो छ। जुन चाहिँ हाम्रो बाजेहरूको लुगाहरू पनि फेरिसके पछाडि चाहिँ यस्तो बनेको छ। अस्ति हाम्रो यहीँ भव्य कार्यक्रम भएको थियो र यो पछि हाम्रो यो आरा धरान संस्कृति पार्क चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। जनताले बनाएको पार्क जनतालाई नै हस्तान्तरण गरिसके पछाडिको अवस्था चाहिँ यस्तो छ। र यो जुन चाहिँ भित्तामा तपाईँले देख्नु भएको छ, अहिले हल्का मैले देखिरहेको छु, मेरो हर्क साम्पाङ भनेर चाहिँ लेखेको छ यहाँ निलकाडाले। नमस्कार नमस्कार नमस्कार। ल यसै गरेर चाहिँ यहाँ हाम्रो पहिला हाम्रो यहाँ चाहिँ कस्तो थियो त भनेर चाहिँ यहाँ एउटा बोर्ड राख्नु भएको छ, निर्माण हुँदाको विगतका तस्बिरहरू भनेर चाहिँ यहाँ राख्नु भएको छ भनेपछि फलैँचाहरू सबै
त्यस तपाईँको नामै आरा धरान पऱ्यो यो भएको हो।
यसरी धरान चाहिँ कसरी बन्यो भनेर चाहिँ यो सबुत हो बुवा।
यो सपुत हो यो।
ओहो, भनेपछि आरा धरान चाहिँ काठ काटेर चाहिँ पहिला चाहिँ यहाँ बेसी काठ काट्नुहुन्थ्यो धरानमा।
यो धरान भने यो भइहाल्यो, यो आरा धरान भन्ने नाम राखेको चाहिँ यो हो क्या, यो दैल धरान।
हजुर यो हो, ओहो धरान।
ल त बहिनी फोटो खिचिदिन्छ एउटा।
ए हुन्छ।
यसरी फोटो खिच्दै हुनुहुन्छ उहाँ, पर्यटकहरू हुनुहुन्छ। र यहाँनिर चाहिँ साँझ परिसकेको छ र पनि घुम्न आउनेको चाहिँ निकै नै भिड त नभनौँ होइन, फटाफट आइरहनु भएको छ। वापु धारा सिलाम सागमा राखिएको छ, जुन चाहिँ यहाँ गिलास पनि राखिएको छ। र हाम्रो यहाँ यो चाहिँ दाता चाहिँ उहाँ हुनुहुन्छ भनेपछि
यो चिल्लो पानी आइराखेको यो चिल्लो भन्ने हुन्छ नि, चिल्लो पाइप गरेर ल्याएर राख, पाइप गरेर ल्याएर यो चिल्लो भन्ने चाहिँ
बुझाउँदै हुनुहुन्छ हाम्रो साथ। फिल्टर सहितको बुवा खाना हुन्छ।
पानी, यो चिल्लो भन्ने चाहिँ के राखेको क्या उहाँहरूको जे कार्यमा यो चाहिन्छ।
हजुर, हजुर हजुर, राई लिम्बूको।
राई लिम्बूको चिल्लो भन्ने चाहिँ सबै कार्यमा चाहिन्छ।
हजुर हजुर हजुर
यसलाई चिल्लो यसरी पानी छर्किने गर्ने
हजुर, धरानमा बसेर होइन हजुरलाई थाहा छ सस राईहरूले कसो गर्छन् भनेर होइन।
यो गर्ने सबै थाहा त्यही थाहा। मेरो बुहारीहरू नै राईनी
हजुर, ए राई नि बिहे गर्नुभयो बुहारी पनि।
बुहारी राईनी ल्याए, अब छोराले मन पराएपछि ल्याइहाल्यो।
ल ठिक छ, दुईजनै राईनी हुनुहुन्छ।
दुईजना राईनी।
ओहो हेर्नुहोस् त नि, ल पानी हाल्दै हुनुहुन्छ है। ल हेटौँडाबाट आएर हाम्रो बुवाले बिरुवालाई पानी हाल्दै हुनुहुन्छ। ल यहाँको पानी पनि खानुभयो भनेपछि सोध्नु पर्यो बुवाले कस्तो रहेछ यहाँको पानी भनेर। वाह कस्तो रहेछ पानी, स्वादिलो।
एकदम स्वादिलो।
ल उहाँले पानी खाएर चाहिँ अब साथीलाई दिनुभयो भन्नु त। ओहो माया भनेको त यस्तो रहेछ नि त भनेपछि त हेर्नु त साथीलाई भरेर ल्याइदिनु भयो पानी।
यहाँको पानी खायो भने 5 वर्ष अगाडि मर्छ भने 5 वर्ष पछाडि बढ्छ
5 वर्ष आयु बढ्छ।
वर्ष।
यहाँको पानी, हावा पानी।
ल दादा हुनुहुन्छ उहाँ, फेरि खिच्दै हुनुहुन्छ उहाँले। यसै गरेर अब लगभग मैले यो आरा धरानको भिडियो चाहिँ अन्त अन्त भइसकेको छ। र माथि हाम्रो यहाँ सेक्रेटरी हाम्रो सरसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। यो सिँढी हुँदै माथिल्लो तर्फ लागिरहेको चाहिँ यहाँनिर चाहिँ नगरपालिका हस्तान्तरण गरिसके पछाडि चाहिँ यहाँ के के हुँदैछ भनेर थोरै उहाँसँग जानकारी ल्याउँछु। र नै यसो यस्तो राम्रो चिटिक्क परेको छ हाम्रो आरा धरान पार्क। ल हेलो नमस्कार।
नमस्कार, नमस्ते, नमस्कार।
नमस्कार। भनेपछि अब होइन आरा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसके पछाडि चाहिँ कस्तो छ त? हजुर नगरपालिकाको कर्मचारी हुनुहुन्छ, हजुर
अब राम्रै छ। अब मान्छे पर्यटक भित्रिरहेछ, आइरहेछ, आइरहनु भएको छ।
आइरहनु भएको छ। अब चाहिँ भनौँ न तपाईँहरूको जिम्मेवारीमा रह्यो विशेष, अब विशेष गरी विशेष भूमिका रेखदेख।
अब हाम्रो जिम्मामा मेरो रेखदेख सबै जिम्मामा रह्यो। अब हाम्रो जिम्मामा, नगरपालिकाको जिम्मामा
ओहो पहिला त थिएन त थियो, तर पनि अलिकति थिएन भनेपछि अहिले चाहिँ पुरै यहाँको मूर्तिकारजीले पनि हस्तान्तरण गरिसके पछाडि अझ तपाईँहरूको भयो भनौँ न होइन, दायित्व बढ्यो,
अब अझ धेरै अब दायित्व बढ्यो, अब धेरै अब नगरपालिका दायित्व बढ्यो, हाम्रो दायित्व बढ्यो। अब सबैको समर्थन गर्नैपर्छ।
गर्नैपर्छ
पहिले पनि गरेको, अब पनि अझै पनि गर्नैपर्ने हुन्छ, जहिले पनि गर्नैपर्ने, गर्नुपर्छ, गर्नैपर्छ।
झन् झन् धेरै होइन, हजुर गर्नु पर्यो होइन। किनभने अब विशेष गरेर तपाईँले यहाँको देखरेखदेखि लिएर पहिलादेखि नै गर्नुभएको थियो होइन, तपाईँहरूको कामलाई देखेर होइन तपाईँहरूले सम्मान पत्र पनि पाउनु भएको छ होइन।
हजुर हजुर
हामीले सुन्यौँ अस्ति नाम आयो, नाम पढियो होइन, कस्तो लाग्यो हजुरलाई यहाँ तपाईँहरूले सम्मान गर्नुहुन्छ हामीलाई जस्तो लागेको थियो हजुरहरूलाई?
हजुर। अलि लागेको छैन। अब जे होस् कामको मूल्याङ्कन गर्नुभएको रहेछ। अब मलाई थाहा पनि थिएन, अब एक्कासी बोलाउँदाखेरि मात्रै मन छर्लङ्ग भयो क्या।
हजुर हो हो हजुर,
मूल्याङ्कन गर्नुभएको छ, ठिकै छ, धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, रोजन सरलाई मूल्याङ्कन गर्नुभएको रहेछ।
किनभने मूल्याङ्कन गर्नुभएछ होइन।
हजुर हजुर।
मान्छेको काम चाहिँ मान्छेले चाहिँ काममा खोज्ने, काम प्यारो काम र हेरेर चाहिँ मूल्याङ्कन गरेर तपाईँहरूलाई सम्मान चाहिँ जहाँ पनि सम्मान त कामकै हुँदो रहेछ नि त आखिर होइन।
इमान्दार काम प्यारो। हजुर, काम हेर्नु, हजुर हजुर, काम गर्नै पर्ने हुन्छ अनि इमान्दार साथ।
ओहो इमान्दार साथ होइन। ओहो भनेपछि तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म यहीँ ड्युटी हुन्छ?
म बिहानदेखि बेलुकासम्म बसिरहेको हुन्छु।
ओहो भने
अब काम गर्नै पर्ने हुन्छ।
हजुर
अब यसो अब जागिर खाइसकेपछि नुनको के भन्छ सोझोपन उतार्नु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ।
सोझो भन्छ नि। हो हो
अब नुन खाइसकेपछि, सरकारी नुन खाएपछि नुनको अब सोझोपन उतार्नु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ,
हो हो गर्नुपर्ने हुन्छ र गरि पनि रहनु भएको छ र होइन तपाईँहरूले थप त्योभन्दा बेसी पनि गरिरहेको देखिरहेको छु मैले होइन।
गरे पनि हजुर गरिन्छ। हजुर,
के के टाइममा होइन, ए मैले जागिर खाएको त हो नि, म यहीँ बस्दा हुन्छ भनेर तपाईँले भन्नु भएको छैन, घरिघरि ऊ खोला खोला कहाँ माथि माथि पुगिरहेको देख्छु होइन।
छैन त्यो मनमा, हजुर त्यो मनले मान्दैन, मनमा आउँदैन पनि, त्यो गर्नुपर्छ।
ओहो हजुर ओहो गर्नुपर्छ
किन मनले मान्दैन। अब सधैँ गरेछ, परिश्रम गरेछ होइन, श्रमदान गरेछ, आफूले पनि अब अब जागिर मात्रै ठुलो होइन नि त, जागिर खाएर जागिर मात्रै ड्युटी मात्रै गर्नु ठुलो होइन।
हजुर हजुर।
अब यहाँनिर रेखदेख गर्नु राख्नुभएछ होइन, रेखदेख गर्नुभन्दा पनि अब यसो यताउता गरेर फुलमा पानी सानी हालेर, बोट बिरुवा पानी हालेर, अब यता नागा काकालाई अब यताउता रेखदेख गऱ्यो भने त्यो ठुलो कुरो हो नि त। सबै ड्युटी मात्रै ठुलो कुरो होइन, आफूले अब मनले भ्याएको, आफूले होइन जानेको सिपहरू गर्नुपर्ने हुन्छ, आफूले गरेको चिजहरू त्यसलाई चाहिँ अब कसरी सुधार्नुपर्छ, कसरी सुधार गरेर लानुपर्छ भनेर त्यसलाई चाहिँ त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
हो हो, एकदमै
अब बसेर मात्रै गरिरहँदाखेरि जिउलाई पनि अब बोझ हुन्छ होइन। अनि त्योभन्दा बरु आफूले गऱ्यो होइन, पानी सानी हाल्यो, यताउता गऱ्यो, बढार कुढार गऱ्यो, सरसफाइ गऱ्यो, त्यो राम्रो हो नि त।
त्यही त नि। हो हो, सरसफाइ गऱ्यो होइन, त्यो राम्रो हो नि त। त्यही त नि।
आफ्नो जिउलाई पनि स्वास्थ्य पनि हुन्छ नि त होइन।
हजुर, स्वास्थ्य पनि हुन्छ। त्यो ड्युटीहरूको त अब यसो हेर्ने मात्रै हो नि त होइन। तर त्यो मात्रै नभएर तपाईँहरूलाई यहाँको फुलहरू, यहाँको प्लान्टहरूदेखि लिएर पानीहरू हाल्ने काम, बिरुवाहरूलाई पानीहरू हाल्ने काम, सबै काम चाहिँ तपाईँले गरिरहेको देख्छु क्या होइन।
हजुर हजुर,
हो हो, भनेपछि तपाईँलाई होइन सम्मान गरिएको छ र हजुरलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ, किनभने
धन्यवाद तपाईँहरूलाई सबलाई धन्यवाद।
तपाईँहरूले गरिरहनु भएको छ र त यतिको भएको छ होइन।
हजुर हजुर हजुर,
भनेपछि धरानमा धराने जनता, धराने सबैजना कर्मचारीदेखि लिएर सबैजना चाहिँ लागि पर्नुपर्छ र अहिले परि पनि रहनु भएको छ होइन।
लागि पर्नु पऱ्यो। हजुर हजुर, त्यही हो, धान यसरी नै बन्छ।
यसरी नै बन्छ हाम्रो धरान, यसरी नै बन्छ हाम्रो देश।
अब धान यसरी नै बनाउनुपर्छ, यसरी नै गर्नुपर्छ।
ओहो हो
अब यो के थियो र पहिले अब ढुङ्गा र गिटी र बलुवाको भएको ठाउँ त हो।
त्यही त, तपाईँहरूको झन् स्थानीय हुनुहुन्छ, यहीँ तपाईँहरूको यहीँ पारिपट्टि घर छ भनेपछि पहिला कस्तो थियो ठाउँ होइन, तपाईँले हेरेर आइरहनु भएको र अहिले यस्तो हुँदाखेरि होइन कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, धेरै थियो, धेरै परिवर्तन, धेरै खुसी, धेरै सोचेको भन्दा पनि धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ। ओहो,
आफूले सोचेको पनि थिएन यति साह्रो हुन्छ, यो यस्तो बन्छ, यो ठाउँमा यस्तो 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 बन्छ, यो भत्के घर अब यसरी थियो, यो ठाउँमा हामीले अब जङ्गल जाँदाखेरि यहीँ बसेर खानासाना खाने, खाजासाजा खाने, अब सानोमा त केटाकेटीमा अब टोइलेट सोइलेट पनि गरिन्थ्यो, सुसु पनि गरिन्थ्यो होइन, थाहा थिएन।
आफ्नै ठाउँमा होइन। ओहो, एकदमै हो नि। ओहो, हजुर, ठाउँलाई होइन।
त्यस्तो खालको ठाउँलाई अब यस्तो बनिन्छ, यो पार्क बनिन्छ।
ओहो,
अब धरानको इतिहास चिनाउने ठाउँ यो ठाउँमा बसिन्छ बस्छ भनेर कसैलाई पनि थाहा थिएन। अब आरा धरान भनेको धरानको परिचय चाहिँ यो आरा धरानबाट भएको नि त, नामै धरान राखिएको नि त, आरा धरान काटेर नै।
सोचेको थिएन। ओहो, हजुर, ओहो,
अब यो ठाउँमा बस्छ भनेर हामीले कल्पना पनि गरेको थिएन। अब कल्पना नगरेको भन्दा पनि धेरै नै अब अगाडि बढेको छ, अब धेरै नै राम्रो भएको छ। अब रोहन सरले अब हस्पिटल नगरपालिका गरिसक्नु भएको छ, अब त्यसको दायित्व पनि उहाँसँग पनि पहिले पनि थियो, अझै पनि गर्छु भन्नुहुँदैछ, उहाँले अझै नै हेर्छ, तर त्योभन्दा बढी चाहिँ अब नगरपालिकाले हेर्नुपर्ने हुन्छ।
नगरपालिकालाई हेर्नुपर्ने हुन्छ होइन, यहाँको के भयो कसो भयो, बत्तीहरू कतिवटा लागेको छ, कतिवटा लाउनु पर्ने, के गर्ने होइन, रेखदेख सबै काम हुन्छ नि भनेपछि हजुर जिम्मेवारी बढ्यो।
हजुर, कसो भयो? हजुर, रेखदेख अब सबै जिम्मेवारी बढ्यो, अझै बढ्यो। अब पहिले त अब रोहन सरले पनि अब के के भयो, कस्तो छुट भयो भनेर उहाँले अलिअलि मेन्टेन्स गर्नुहुन्थ्यो, त्योभन्दा अब बढी चाहिँ अब नगरपालिकाले गर्नुपर्ने हुन्छ।
ओहो, हजुर, नगरपालिकालाई हजुर गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, अब नगरपालिका जिम्मा दिइसकेपछि चाहिँ
हजुर हजुर हजुर, भनेपछि पर्यटकहरूको चाहिँ निकै दिन प्रतिदिन घुइँचो नै हुन्छ।
घुइँचो घुइँचो छ, किनभने अब यसलाई रङ पेन्टिङ गरेछ होइन, अब धेरै अब झन् पहिलेको भन्दा धेरै नै अब यो सेतो थिएन, अहिले माला लगाएको छ, लहरा टाइपको अब बनाएर रङ लगाइदिनु भएको छ, धेरै अब रङ कलर गरिदिनु भएको छ, धेरै राम्रो देखेछ पहिलेको भन्दा। अनि धेरै अब आउँछ पर्यटक पहिलेको भन्दा अझै झन् धेरै बढ्नु थाल्नु भएको छ।
बढ्न थाल्नु भएको छ अहिले।
हजुर,
हाम्रो श्रम गोर्खा चौतारी बन्दैछ भनेपछि संसारको आँखा चाहिँ धरानमा छ अहिले।
बन्दैछ, धरानमा छ अब, विश्वको आँखा धरानमा भइरहेछ अब यहाँनिर।
ओहो, यो कहाँ?
कसरी चाहिँ यो संरक्षण कसरी बनियो भनेर सबैले अब सबै चासो भइरहेछ क्या, यो अब कसरी चाहिँ हुँदो रहेछ त भनेर चासो भइरहेछ, सबलाई चासो भइरहेछ, कसरी गर्दाखेरि चाहिँ हुँदो रहेछ, यस्तो गर्दाखेरि हुँदो रहेछ भनेर त चासो लिइरहनु भएको छ प्रायः जसो व्यक्तिहरूले।
हजुर, ओहो ओहो ओहो
अब धेरै नै आइरहनु भएको छ, धेरै नै सोध्नुहुन्छ कसरी चाहिँ भयो यस्तो ठाउँमा, यस्तो खोला कुद्ने ठाउँमा, बगरमा, सिन्चा खेतबारीमा कसरी चाहिँ यसरी भयो भन्ने हुन्छ।
ओहो, हो नि। ओहो
अब यहाँनिर अब खोलामा हेर्नुहोस्, त्यतिखेर अब पौडी खेल्ने, माछा मार्ने, अनि पोली मासु पोली खाने, बोतलका बोतल, अब लुगा कपडा खाटा सबै यता चाहिँ छरपष्ट हुन्थ्यो पहिले हामीले हेर्दाखेरि।
ओहो,
अब त्यो भनेको अहिले खोला क्लियर छ, कञ्चन छ, एउटा बोतल भेट्नु हुँदैन, एउटा कपडाको टुक्रा भेट्नु हुँदैन अहिले, सबै अब त्यो गर्दाखेरि हुँदो रहेछ भनेर चाहिँ गर्नुभएछ, देखाउनु भएछ मेयर साहबले
हजुर, क्लियर छ होइन। हजुर हजुर, मेयर साहबले होइन देखाउनु भएको छ। हजुर, यो सबै चाहिँ श्रेय चाहिँ मेयरहरूका साम्बाङजीको परिकल्पनामा।
परिकल्पना।
ओहो,
उहाँले गर्दाखेरि अब धेरै सुरक्षित होइन, धेरैलाई अब अनुभव भइसक्यो, अब गर्नु खोलाभित्र छिर्नु हुँदैन रहेछ, खोलाभित्र फोहोर गर्नु हुँदैन रहेछ, यो पानी हामीले जनचेतना आइसक्यो, यो पानी हामीले खानुपर्ने हुँदो रहेछ भनेर यो उहाँले फोहोर गर्छ नि, त्यही पानी खाएपछि त उहाँहरू त्यतिकै बिमारी भइहाल्छ नि, हो कि होइन?
भनेर चेतना पनि आयो। ओहो, हो नि, एकदमै हो।
धरानबाट आउने त हो नि यहाँनिर फोहोर गर्ने भनेको त, होइन त? अब उहाँले अब जनचेतना भइसकेको छ, उहाँले अब फोहोर गर्नुभएको छैन अहिले, उहाँलाई पनि थाहा भइसक्यो अब खोलाभित्र पसेर पौडी खेल्नु हुँदैन, मासु पोली खानु हुँदैन, जारसी खानु हुँदैन भनेर उहाँलाई पनि जनचेतना भइसक्यो। अब छिर्नु हुँदैन। त्यही पनि अब धरानको नभएर बाहिरको पनि आउनुहुन्छ, उहाँहरूलाई कतिलाई थाहा हुँदैन।
ओहो।
पानी दिएपछि, सफा पानी दिएपछि छिर्नुहुन्छ, उहाँहरूलाई हामी भन्छौँ पानी छिर्नु हुँदैन, खाने पानी हाम्रो मुहान हो, यहीँबाट नै अब हामी खान्छौँ, दूषित गर्नु हुँदैन भनेर भन्छु।
ए भन्नुहुन्छ। ओहो।
अनि उहाँहरू पनि बुझ्छ, बुझेर छिर्नु हुँदैन।
निकै परिवर्तन भएको छ होइन?
निकै परिवर्तन, धेरै नै परिवर्तन।
हजुर, जानकारी दिनुभयो, हजुर धेरै धेरै धन्यवाद। हुन्छ, thank you.
धन्यवाद, हवस् तपाईँलाई पनि हवस्, धन्यवाद।
हस्, thank you. हस्, thank you. हाम्रो नानाले पानी लाउँदै हुनुहुन्छ भनेपछि कतिको माया छ त भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ है।
यो त धावा धावा पऱ्यो, रात भइसक्यो, भ्याइन।
ओहो, रात परिसकेको छ होइन, अँध्यारो भइसक्यो, बत्ती बलिसक्यो पार्कमा।
अँ लाउँछु, किन चित्त बुझ्दैन।
चित्त बुझ्दैन है। ओहो।
अब यो बिरुवालाई भर्खर रोपेको छ नि त, यिनीहरूलाई अब यो मलभित्र जानुपर्छ क्या, मलको रस त्यो जरामा जानुपर्छ।
ए हजुर। ओहो।
त्यही कारणले गर्दाखेरि फेरि अस्ति र हिजो भिजाउनु पाइनँ क्या, हिजो श्रम गएँ,
ए हजुर हजुर। ए हजुर,
बेरेटार हिँड्दै
हजुर, हो, हिँड्दै हिँड्दै होइन।
ए मिठानीबाट माथि हिँड्नुभयो?
गएर गएँ। हजुर
ए लामो हिँड्नुपर्छ त।
हजुर
भनेपछि नाना हजुर होइन, जुन चाहिँ अब चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण भइसकेको छ होइन, तपाईँहरू एज अ कर्मचारी हुनुहुन्छ होइन, अझै थप दायित्व बढ्यो तपाईँहरूको।
हजुर हजुर हजुर
पहिला पनि थियो तर अझ अब झन् बढ्यो,
हजुर। अब अझै राम्रो गर्नु पर्यो, अझै राम्रो गर्नु पर्यो।
अझै राम्रो गर्नु पर्यो। किनभने यो एरिया चाहिँ रोजन दाईले मात्रै हेर्नुहुन्थ्यो, कसो भयो के भयो, केही सामानहरू बिग्रियो भनेर भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
भनेपछि अब त नगरपालिकाको भयो नि त होइन, नगरपालिकाले भइसके पछाडि चाहिँ दायित्व बढिरहेको छ तपाईँहरूको।
हजुर। अब हाम्रो दायित्व बढ्यो अब चाहिँ झन्।
हजुर, अझै झन् तपाईँहरूको राम्रो बनाउनु पर्छ हामीले होइन, पर्यटक भित्राउनु पर्छ भनेर तपाईँहरूको पनि सोच छ आफ्नो व्यक्तिगत पनि।
हजुर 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 हजुर। यस बनाउँछु भन्ने मेरो चाहिँ एकदम इरादा छ।
हजुर, इरादा छ।
हजुर।
ओहो
अब यत्रो बाहिरबाट होइन उहाँले कति दुःख गरेर कमाउनु भएको होइन, उहाँले डोनेसन दिनु भएर 50 बोट बगनबेली 10,000को भनेपछि यहाँ हो होइन।
ओहो। यहाँ हो होइन। ओहो।
अनि मान्छेको 5-6 हजारको सेलेरी हुन्छ, उहाँले 10,000को फुलै दिनुभएको छ होइन मन्दिरले।
अनि हो नि। ओहो ओहो।
अनि उहाँले एक बोट पनि मार्नु भएको हुँदैन।
हुँदैन।
अनि त्यही कारणले गर्दाखेरि मलाई एकदम चिन्तित लाग्छ।
ओहो। हजुर
अब डेली लाउनु चाहिँ भ्याउँदिनँ, आज लायो भने भोलि मल फेदमा मल लाउने काम गर्छु।
हजुर।
त्यसरी एक दिन बेर एक दिन बेर गर्छु त्यसरी।
ए एक दिन बिराएर चाहिँ पानी लाउनुहुन्छ।
हजुर हजुर।
ओहो।
आज चाहिँ अनि त्यो जुन प्रवेश गेट तलतिर माथितिर भित्तामा लथालिङ्गा थियो नि त, अब लथालिङ्गा थियो त्यहाँ गर्नै पर्ने थियो त्यहाँ। अनि एकछिन अब हाम्रो दिदीबहिनी उता नर्सरीमा पनि पानी लगाएर अनि उहाँहरू पनि भ्याउनु हुन्न नि त, थुप्रो गार्डन छ अब नगरपालिकाको हाम्रो बहिनीहरूको पनि उता जिम्मेवारी त के भन्छ डिभाइडरमा छ होइन।
ओहो हो नि। ओहो। डिभाइडरमा छ माथि यो के अरे नरिवलहरूमा पानी ल्याउँदै गरेको देखेको थिएँ अघि मैले बिहान होइन।
हजुर हजुर, उहाँको पनि धेरै जिम्मेवारी छ।
ओहो।
अनि उहाँहरूले पनि अब पानी लगाइदिनु, पानी तपाईँले त्यहाँ तपाईँले भ्याउँदा लगाइदिनु भने मैले भने अब ठिकै छ, म आरा धरानतिरै हुन्छु, म त्यहाँ अब पानी चाहिँ होइन बिरुवा रोप्ने के गर्ने चाहिँ म जान्दिनँ होइन, त्यसमा मलाई ज्ञान छैन। उहाँहरूको त अलिक रोप्नेमा त्यहाँ बिरुवा उमार्नेमा त अलिक हुन्छ नि त, त्यसमा चाहिँ अनि पानी लाउनु त म गर्छु, तपाईँहरूले पानी लाउनै चाहिँ आउनु पर्दैन, म आफै गर्छु भनेर मैले अनि एक पानी त्यहाँ पनि मजाले पानी लगाएर।
ए हजुर हजुर, लाएर
हजुर, यहाँदेखि मेरो जिम्मेवारी उता पनि बढेको छ, गर्छु गर्छु गर्छु।
बढेको छ। ए ल हजुर हजुर, गर्नुहुन्छ ल, हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
पानी लाउँदै हुनुहुन्छ भनेपछि बेलुका पनि हाम्रो घुम्न आउने पर्यटकहरू चाहिँ कमी नहुने रहेछ हेर्नु त पछाडि होइन।
हजुर हजुर
ओहो,
हजुर, आउँदै हुनुहुन्छ, खुसी मान्नुपर्छ एकदमै।
कस्तो पार्क बन्यो त होइन धरानमा।
अनि त्यही त अब हामीले आरा धरान त नै भएको त भएन अहिले होइन, यो पलकदेखिको यो गार्डनको प्लानहरूलाई पनि मान्छेले वाह वाह हुन्छ नि त, त्यसको लागि पनि अनि हामीले एकदम बनाउनु पर्छ क्या।
हजुर हो नि। ओहो।
अनि अब मैले चाहिँ छिटो बनोस् भनेर चाहिँ सबैलाई यो जति पनि बोट भोरमा मैले खाल्टो खन्दै मल लगाइसकेको छु।
ए हजुर हजुर।
अब उनीहरूको कलर पनि फर्किसक्यो।
ए हो नि, एकदम राम्रो भएको छ अहिले त होइन, कस्तो राम्रो भएको छ।
हजुर हजुर, हरियो दुबो पनि फर्किसक्यो, मरिसकेको दुबो पनि।
हजुर।
अनि अब यो जुन ठुल्ठुलोहरू होइन, कुनै अब शीतल हुने ठाउँ भयो भने त पछि त चैत वैशाखमा त यहाँ आउनुहुन्छ नि त, खोला हो होइन, शीतल छारीमा बस्ने यहाँ फलेसामा बस्नु आउनुहुन्छ नि त हाम्रो पर्यटकहरू। अनि त्यसको लागि चाहिँ बोट बिरुवालाई छिट्टो यहाँ मल लगाएर हुर्काउनु म चाहिँ एकदम ताउ छु, धावा धावा छु।
हजुर, धाउ धाउ हुनुहुन्छ।
हजुर, अब यसलाई बढ्यो बढ्यो भने अर्कै मजा हुन्छ होइन।
हुन्छ, हस्, thank you. हजुर हजुर हो नि।
ठुल्ठुलो यहाँदेखि बगनबेलीको चाहिँ एकदमै यहाँ नै धरानमै बगनबेलीको पनि धरानको महत्त्व, बगनबेलीको महत्त्व र फुल कस्तो फुल्दो रहेछ भन्ने कुरा चाहिँ यो धरानबाटै जाओस् सन्देश।
धरानबाट जाओस् सन्देश, सन्देश।
अनि श्रम जस्तै क्या, बगनबेली पनि यस्तो हुँदो रहेछ, मान्छेले प्रायः बगनबेली मात्रै नै त्यति रोप्दैन, घरमा एउटा दुईवटा रोप्छ नि, तर यो जस्तै अब गार्डनतिर त त्यति छैन नि त, यो पनि सन्देश यतैबाट जाओस् भन्ने मेरो चाहिँ
हो, जाओस्।
सल्लाह सुझाव छ।
सल्लाह सुझाव छ है।
हजुर, किनभने सबै प्रत्येक गमलामा बगानबेली मात्रै छ नि त अगाडिपट्टिको होइन, त्यही कारणले गर्दाखेरि पनि भन्नुभएको छ।
हजुर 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 धरान हजुर हुन्छ धन्यवाद।
हुन्छ हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। र पानी लाउनुहोस् र अब फर्किनु छिटै, रात परिसक्यो।
हुन्छ हजुर, अब म तलतिर झर्छु, म धावा गर्छु।
ओ ए अझै लाउनु बाँकी छ। ए हजुर हजुर, ल हुन्छ, बाई बाई, हुन्छ, thank you Nana, हजुर धेरै धेरै धन्यवाद।
हजुर छ। हुन्छ हस्, बाई by.
र रात परिसकेको छ, साँझ परिसकेको छ, ढकमक्कै सयपत्री फुलहरू पनि यसरी फुलिरहेछ नै। ल एउटै बोटमा कतिवटा एउटा त्यसै भएको कारणले गर्दाखेरि होइन, एउटै बोटमा कति फुलेको छ त हेर्नु त।
चिसै भएको कारणले गर्दाखेरि हो। हजुर एकदम चिसो। हजुर
ओहो, बगानबेली सानो सानो पनि फुलिसकेका छन् र विभिन्न कलरका बगानबेलीहरू छन्।
हजुर। अब सयपत्री पनि फुल्दैछ, यो के अरे हाइब्रिड सयपत्री फुल्नु थाल्यो यो पनि, अब वा वा हुन्छ।
सयपत्री ए फुल्दैछ, ए हो हो, अब झन् वा वा हुन्छ होइन।
हजुर हजुर।
हो, र भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो हाम्रो दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
यसो यसो गर्दै ल, यसो यसो म हिँड्छु नि। खै अघि मेरो त्यस्तो गर्यो, त्यसो त गरिदिएको त नि। भयो भयो भन है, भयो।